Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer. AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीको प्रस्तुति दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। कार्यक्रममा आज हामीसँग शिक्षा नियमावली तथा सङ्घीय शिक्षाको स्वरूप विषयक समाचारसँगै मनोरञ्जन क्षेत्रलाई व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गर्न काठमाडौँ जिल्ला अनुगमन तथा कार्यवाही समितिले तयार पारेको कार्यविधिका बारेमा जानकारी दिन विश्वास नेपालले आयोजना गरेको छलफल कार्यक्रममा उठेका सवालमा केन्द्रित रहेर तयार पारिएको रिपोर्ट छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
पूर्व क्षेत्रीय निजी तथा आवासीय विद्यालय मञ्च तथा जया मल्टिपल कलेजको आयोजनामा शिक्षा नियमावली तथा सङ्घीय शिक्षाको स्वरूप सम्बन्धी छलफल कार्यक्रम सम्पन्न भएको छ। शिक्षा नियमावली र सङ्घीय शिक्षाको स्वरूपका विभिन्न विषयमा भएको छलफल कार्यक्रममा बोल्दै सांसद रामेश्वर फुयाँले शिक्षा नियमावली कस्तो बनाउने भन्ने विषयमा सबै निकायबीच समन्वय आवश्यक भएको बताउनुभयो।
शिक्षा ऐन त आयो, नियमावली आएको छैन। नियमावली आउनको लागि एक वर्ष लाग्नुपर्ने कुरा होइन, आदेशहरू जारी हुनुपर्ने आवश्यकता छ। यी सबै गरिरहेको भए कस्तो बनाउने, यसमा हामी निजी विद्यालयहरूका सङ्घ संस्थाहरू, सामुदायिक विद्यालय र तिनका सङ्घ संस्थाहरू र व्यवस्थापिका संसदका सदस्यहरू र प्रशासनिक निकाय, यो काममा लागिरहेको निकायको बिचको आजको अन्तर्क्रिया हो। यो अन्तर्क्रियाबाट प्राप्त भएका सुझावलाई संसदमा, व्यवस्थापिका संसदमा, समितिमा र राज्यका सबै तहमा र स्थानीय तहमा पनि, अब स्थानीय तहमा पनि अब व्यवस्थापकीय काम व्यवस्थापिकाको काम हुन्छ, सरकारको काम हुन्छ र न्यायालयको पनि काम हुन्छ।
शिक्षा नियमावली तथा सङ्घीय शिक्षाको स्वरूप सम्बन्धी छलफल कार्यक्रममा शिक्षा मन्त्रालयको तर्फबाट आफ्ना धारणा राख्दै मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्साल शिक्षा नियमावली संविधान बमोजिम सङ्घीय संरचना अनुकूल हुनुपर्ने बताउनुहुन्छ।
अबको नियमावली आउँदाखेरि संविधान बमोजिमको सङ्घीय संरचना अनुकूल नै हुनुपर्छ। नियमावलीले अहिले भएको जुन सङ्घीय संरचना छ त्यसलाई बल पुग्ने किसिमबाट ल्याउनु पर्नेछ। त्यसो हुँदा हामीले नियमावलीमा अहिले शिक्षा नियमावलीमा भएको र शिक्षा ऐनको आठौँ संशोधनले ल्याउनु पर्ने विषयलाई हामी दुई भागमा बाँड्न खोजेका छौँ। एउटा चाहिँ अहिले तत्कालै स्थानीय तहबाट हुनुपर्ने कार्य सम्पादनका विषयहरू छन्, त्यसलाई निर्देशिकाबाट सम्बोधन गर्न खोजिरहेछौँ हामीले। शिक्षा मन्त्रालय अहिले त्यसमा जुटिरहेछ र छलफल पनि त्यसमा गरिरहेछौँ। अर्को कतिपय विषयहरू समय लाग्छ, त्यो विषयहरू स्थानीय तहको सरकारमा जानलाई र भोलि प्रदेश र सङ्घीय सरकारको कार्यक्षेत्रभित्र पनि केही विषयहरू पर्ने देखिन्छन्, जस्तै शिक्षकको थायी गर्ने, शिक्षकको विज्ञापन गर्ने कुराहरू लगायतका तमाम विषयहरूलाई फेरि त्यो नियमावलीमा सम्बोधन गर्नुपर्ने अवस्था छ। त्यसो भएर अहिले हाम्रो ध्यान चाहिँ शिक्षा मन्त्रालयको यो भइरहेको शिक्षा नियमावलीमा आठौँ संशोधनको ऐनको आठौँ संशोधनले थपेका विषयवस्तुहरू राखिसकेपछि तत्कालमा गर्नुपर्ने कुराहरूलाई हामीले स्थानीय निर्देशिका बनाएर स्थानीय तह मार्फतै हुने, स्थानीय तहको अधिकार क्षेत्रभित्र नै रहने कतिपय मुद्दाहरू स्थानीय, प्रादेशिक र सङ्घीय सरकारकोमा पर्ने देखिन्छ, त्यसलाई चाहिँ अहिले नियमावलीमा राख्ने र क्रमशः त्यसलाई भोलिको सङ्घीय ऐनले व्यवस्थापन गर्ने भनेर लागिरहेछौँ।
लामो समयसम्म शिक्षा मन्त्रालयले तयारीमा बिताएको शिक्षा नियमावलीसँगै नयाँ विषयवस्तुको बारेमा शिक्षा क्षेत्रसँग संलग्नहरूलाई के भइरहेको छ भनेर जानकारी दिन पूर्व क्षेत्रीय निजी तथा आवासीय विद्यालय मञ्च तथा जया मल्टिपल कलेजले कार्यक्रमको आयोजना गरेको प्याप्सनको उपमहासचिव कुमार घिमिरे बताउनुहुन्छ।
नयाँ विषयवस्तुहरू भइराखेका छन्, आइराखेका छन्, आउनेवाला छन्। ती विषयवस्तुहरूमा कमसेकम शिक्षा क्षेत्रमा संलग्न विद्यालय सञ्चालक साथीहरू, विद्यालयमा प्राध्यापन गर्ने साथीहरू यो विषयमा जानकार हुनुपर्छ भन्ने एउटा विषयवस्तु। अर्को, नियमावली आइरहँदाखेरि अथवा आउन खोजिरहँदाखेरि, ल्याउन खोजिरहँदाखेरि आएका दुविधाहरूलाई चाहिँ अलिकति साथीहरूलाई चाहिँ अलिक क्लियर गर्नुपर्छ त्यो क्लियर चाहिँ आधिकारिक रूपमा हुनुपर्छ भन्ने दृष्टिकोणले शिक्षा मन्त्रालयकै प्रवक्ताज्यूसँग हामीले साथीहरूसँग प्रत्यक्षकार गरिसकेपछि, साक्षात्कार गरिसके पछाडि साथीहरू पनि थुप्रै विषयवस्तुमा क्लियर हुनुभयो भन्ने पनि हामीलाई लागेको छ। त्यसको मुख्य उद्देश्य पनि त्यही नै हो।
शिक्षा नियमावलीमा जुन परिवर्तन आएको छ, यो पास हुनुपर्थ्यो मन्त्रालयबाट, त्यो विधेयक चाहिँ पास नभएर फेरि पनि फिर्ता गएको अवस्था, अनि विज्ञहरूको उसमा गइराखेको, फेरि फिर्ता भएर गएको। र अर्कोतिर के छ भने अब अहिलेको अवस्थामा विद्यालयहरू एउटा अन्यलको अवस्थामा परिराखेको अवस्थामा वास्तविकता के हो, हैन, यो कसरी अगाडि बढिराखेको छ, विद्यालय र शिक्षासँग सम्बन्धित व्यक्तित्वहरू चाहिँ अन्यलमा नपर्नको लागि के गर्नुपर्छ अथवा यसभित्रका जुन समस्याहरू छन् त्यसको क्ल्यारिफिकेसनको लागि वास्तवमा आजको यो खालको कार्यक्रमको आयोजना गरिएको।
शिक्षा नियमावली तथा सङ्घीय शिक्षाको स्वरूप सम्बन्धी कार्यक्रममा सांसद रामेश्वर फुयाल, शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्साल सहित शिक्षा क्षेत्रमा संलग्न विभिन्न व्यक्तिहरूको सहभागिता रहेको थियो।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
कहिले पनि बालबालिका बालश्रमको अपराधभित्र नपरोस् र म सभापतिको नाताले प्रतिबद्ध छु, कडा कानुन ल्याउँछु जसले गर्दा अपराध गर्नेलाई सजाय मिलोस्।
ललितपुर महानगरपालिका वडा नम्बर 16, 18 र 20 लाई चाहिँ बालश्रम मुक्त वडाहरू भनेर हामीले घोषणा गरिसकेका छौँ। वडा नम्बर 3, 5 र 12 मा यो आर्थिक वर्षमा चाहिँ हामी बालश्रम मुक्त घोषणा गर्ने तयारीका साथ हामी जुटिरहेका छौँ।
बालश्रमलाई अन्त्य गर्ने दायित्व पनि हामी सबैको हो। सबै मिल्यौँ भने मात्रै बालबालिकालाई श्रमबाट मुक्त गराउन सक्दछौँ।
बालबालिकाहरूलाई श्रममा लगाउनु सामाजिक तथा कानुनी अपराध हो। बालबालिकाहरूलाई स्कुल पठाउँ।
Our commitment is to support the government to end child labor by 2025.
बालबालिकालाई श्रममा नपठाउनको लागि परिवारलाई सचेत बनाउने प्रकारको कार्यक्रमहरू र श्रममा आइसकेपछि त्यो श्रमबाट फर्काउनको लागि आवश्यक पर्ने कार्यक्रमहरू गर्ने चाहिँ हाम्रो संस्थाको प्रतिबद्धता रहन्छ सधैँ।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ। आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्राइ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौं, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौं र मुटु रोग लाग्नबाट बचाऔं।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाजको, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
सोच्नै सकिन्न तिमी बिनाको जीवन, खोज्नै सकिन्न तिम्रो विकल्प, जहाँ जाउँ म तिम्रो सुगन्ध।
लाग्छ तिम्रो मेरो धेरै पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द, मनोरञ्जन क्षेत्रमा काम गर्ने महिलालाई समाजले नकारात्मक दृष्टिकोणले हेर्दा उनीहरू अन्यायमा परे पनि आफ्नो अधिकारका लागि कतै आवाज उठाउन सकेका छैनन्, जसले गर्दा उनीहरू व्यवसायी तथा ग्राहकहरूबाटै दुर्व्यवहार सहन बाध्य छन्। श्रमजीवी महिलाहरूप्रति डान्स, रेस्टुरेन्ट, डान्स बार जस्ता कार्यस्थलमा हुने यौन उत्पीडन नियन्त्रण गर्न जारी गरिएको निर्देशिका बमोजिम हालै रेस्टुरेन्ट तथा मसाज पार्लर जस्ता कार्यस्थलका श्रमजीवी महिलाहरूको पेसागत मर्यादा कायम गर्ने सम्बन्धी कार्यविधि बनेको छ। के छ त त्यो कार्यविधिमा? कस्ता समस्या भोग्न बाध्य छन् मनोरञ्जन क्षेत्रमा कार्यरत श्रमिकहरू? हेरौँ यो रिपोर्ट।
मनोरञ्जन क्षेत्र समाजको विकृति हो। यस क्षेत्रमा कार्यरत सम्पूर्ण श्रमिक यौनकर्मी हुन् भन्ने भ्रमका कारण मनोरञ्जन क्षेत्रमा कार्यरत श्रमिकहरू अझै खुलेर म यस क्षेत्रमा श्रम गर्छु भन्न सकिरहेका छैनन्। विभिन्न सङ्घ संस्थासँगै यस क्षेत्रमा काम गर्ने श्रमिकहरूले मनोरञ्जन क्षेत्रलाई व्यवस्थित बनाउनु पर्यो भनेर लामो समयदेखि आवाज उठाएपछि सर्वोच्च अदालतले dance bar, dance restaurant, cabin restaurant, दोहोरी साँझ र मसाज पार्लरमा काम गर्ने श्रमजीवी महिला कामदारलाई कार्यस्थलमा गरिने यौन उत्पीडन नियन्त्रण गर्न 2065 सालमा निर्देशिका जारी गर्यो। निर्देशिकासँगै हालै जिल्ला प्रशासन कार्यालय काठमाडौँले रेस्टुरेन्ट तथा मसाज पार्लर जस्ता कार्यस्थलका श्रमजीवी महिलाहरूको पेसागत मर्यादा कायम गर्ने सम्बन्धी कार्यविधि 2073 तयार गरेको छ। मनोरञ्जन क्षेत्रमा कार्यरत महिलाहरूको हक अधिकार र पेसागत सुरक्षाका लागि काम गर्दै पेसालाई मर्यादित बनाउन विश्वास नेपालले विगत लामो समयदेखि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। काठमाडौँ जिल्ला अनुगमन तथा कारबाही समितिले तयार पारेको कार्यविधिमाथि जानकारी दिन विश्वास नेपालले काठमाडौँसहित ललितपुर र भक्तपुर जिल्लाका अनुगमन तथा कारबाही समितिका सदस्यहरूबीच छलफल कार्यक्रम सम्पन्न गरेको छ। कार्यविधिमा restaurant, dance bar, dance restaurant, cabin restaurant, दोहोरी साँझ, गजल, लज, साना होटल तथा खाजाघर, डिस्को क्लब, दर्ता सञ्चालन प्रक्रिया, काम कर्तव्य अधिकार, उजुरी एवं कारबाही, अनुगमन निरीक्षण प्रक्रिया, नवीकरण, खारेज वा बन्द गर्ने प्रक्रिया, पालन गर्नुपर्ने शर्त तथा बन्देजहरूका विषय समेटिएको छ। मनोरञ्जन क्षेत्रमा काम गर्ने महिलाहरूको हक अधिकार सुनिश्चित गर्दै पेसालाई मर्यादित बनाउन कार्यविधि ल्याइएको महिला तथा बालबालिका कार्यालय काठमाडौँकी प्रमुख महिला विकास अधिकृत अनिता अधिकारी बताउनुहुन्छ।
विशेष गरी यो dance bar, dance restaurant, massage parlour जस्ता मनोरञ्जन क्षेत्रमा काम गर्ने महिलाहरूको हक अधिकार सुनिश्चित गर्न र त्यो पेसालाई मर्यादित बनाउनको लागि 2065 सालमा सर्वोच्च अदालत निर्देशिका जारी गरेकै हो र त्यसैको सन्दर्भ पारेर हामीले त्यसैको आधारमा चाहिँ काठमाडौँ जिल्लाभित्र रहेका यस्ता किसिमका व्यवसायहरूलाई चाहिँ नियमित अनुगमन गऱ्यौँ र गरिसकेपछि तपाईँले भने जस्तो विभिन्न अवस्थाहरू देखियो होइन। उनीहरूको श्रम शोषणदेखि लिएर यौन शोषणका गतिविधिहरू, हिंसाका गतिविधिहरू हामीले देख्यौँ। अब यो हुनु हुँदैन भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यविधि हामीले चाहिँ जारी गरेका छौँ।
मनोरञ्जन क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउन काठमाडौँ जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा बनेको अनुगमन तथा कारबाही समितिले अनुगमनमा जाँदा रेस्टुरेन्ट, मसाज पार्लर, बार, दोहोरी साँझहरू कार्यविधि अनुसार सञ्चालन नभएको पाइए कानुनी कारबाहीको प्रक्रियामा जाने महिला विकास अधिकृत अनिता अधिकारी बताउनुहुन्छ।
विशेष गरी हामीले अनुगमन पाटो त हामीले धेरै नै बढाइसकेका छौँ। अब हामी अनुगमनमा जाँदाखेरि त्यहाँ हामीले चाहिँ उजुरी लिने र त्यसपछि कानुनी कारबाहीमा नै जाने किसिमले चाहिँ हामी अगाडि बढ्छौँ।
काठमाडौँमा रेस्टुरेन्ट, मसाज पार्लर, बार, दोहोरी साँझहरू धेरै सञ्चालनमा छन्। व्यवसाय सञ्चालन गर्न पाइने भए पनि त्यहाँ काम गर्ने श्रमिकको अवस्था सुरक्षित हुनुपर्ने महिला विकास अधिकृत अनिता अधिकारी बताउनुहुन्छ।
काठमाडौँ जिल्लामा यस्ता किसिमका व्यवसायहरू सञ्चालनमा छन् हजारौंको सङ्ख्यामा। व्यवसाय सञ्चालन गर्नु नराम्रो होइन, तर त्यहाँ काम गर्ने कामदारहरूको चाहिँ नि अवस्था सुरक्षित हुनु पर्यो। महिला र बालबालिकाहरूलाई चाहिँ सुरक्षित गर्नुपर्छ, बालबालिकाहरू त्यस्तो काममा लाग्नै हुँदैन भनेर चाहिँ हामीले यो कार्यविधि अगाडि लिएर आएका हौँ।
मनोरञ्जन क्षेत्र विश्वव्यापी रूपमा फैलिएको एक पेसागत, मर्यादित र व्यवस्थित व्यवसाय हो। तर नेपालमा यस क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई हेर्ने दृष्टिकोण नै नकारात्मक छ भन्नुहुन्छ विश्वास नेपालकी अध्यक्ष तारा भण्डारी।
त्यहाँ काम गर्ने दिदीबहिनी चाहिँ सामाजिक दृष्टिकोणले नै हेरेको भावले हेरिने अवस्था छ, दृष्टिकोणै राम्रो छैन। 5 बजे अरू ड्युटीबाट फर्केर आउँदाखेरि उहाँहरूको ड्युटी सुरु हुन्छ। अनि त्यो हुँदाखेरि अब कतिपय मान्छेहरूले चाहिँ त्यो रेस्टुरेन्टमा खान गएको मान्छे त्यही रेस्टुरेन्टको नामले बोलाइदिन्छ कि उनीहरूलाई, उहाँलाई त्यसरी बोलाइदिने, कोठा भाडा नदिने, यो यहाँ यो सेक्टरमा काम गर्ने मान्छे चाहिँ सबै नै नराम्रो हो, गलत हो भन्ने अर्थले बुझिदिएको अवस्थाले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो आइडेन्टिटी, आफ्नो परिचयहरू चाहिँ लुकाउनु पर्ने र बुवा आमाबाट पनि, घर परिवारबाट पनि, छरछिमेकबाट पनि उहाँले चाहिँ ढाँटेर यो पेसा अपनाइरहनु भएको भएर चाहिँ उहाँले त्यो चाहिँ त्यसरी आफ्नो आइडेन्टिटी लुकाइरहनु भएको।
मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमजीवी महिलाहरू मालिक र ग्राहकबाटै मौखिक, शारीरिक तथा यौनजन्य दुर्व्यवहार भोग्न बाध्य छन्। पछिल्लो समय यस क्षेत्रमा काम गर्ने महिलाहरूको स्वास्थ्य अवस्था समेत बिग्रदै गएको विश्वास नेपालकी अध्यक्ष तारा भण्डारी बताउनुहुन्छ।
यो क्षेत्रमा लाग्ने श्रमिकहरूको स्वास्थ्य अवस्थामा भने मानसिक होइन, मानसिक रूपमा चाहिँ एकदमै ऊ हुनुहुन्छ। त्यसपछि उहाँहरूले धेरै लागु के अरे अल्कोहलहरू युज गर्नुपर्ने हुन्छ, धुम्रपानहरू गर्नुपर्ने हुन्छ। अब भित्र कोठाहरू गुम्म परेको हुँदा त्यो अब स्वस्थ मान्छे नै जाँदाखेरि अस्वस्थ हुने अवस्था हुन्छ। अनि उहाँले त बाह्रैकाल त्यहाँ काम गर्नु परेको हुँदाखेरि टाउको दुख्ने समस्या, वाक वाक लाग्ने समस्या, रिगटा लाग्ने समस्या, मानसिक रोग, अनि आफैले डिप्रेसनको धेरै अनि धेरै मात्रामा चाहिँ प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ समस्याहरू धेरै नै पाइरहेको छ।
डान्स बार, दोहोरी साँझ, क्याबिन, रेस्टुरेन्ट, साना खाजा घरमा काम गर्ने श्रमिकको संख्या बढिरहँदा यस क्षेत्रलाई व्यवस्थित मर्यादित बनाउनु पर्ने आवाज उठिरहेको छ। तर यस क्षेत्रमा काम गर्न आउने महिलाहरू रहर कि बाध्यताले आए भन्ने विषयमा अनुसन्धान गर्नुपर्ने महिला तथा बालबालिका कार्यालय ललितपुरकी महिला विकास अधिकृत सम्झना सुवेदी बताउनुहुन्छ।
मनोरञ्जन क्षेत्र चाहिँ एउटा यसलाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउनु पर्ने एकातिर एउटा आवश्यकता छ भने अर्कोतिर चाहिँ अब जो मनोरञ्जन क्षेत्रमा चाहिँ काम गर्दै हुनुहुन्छ, त्यो मनोरञ्जन क्षेत्रमा काम गर्ने अझ विशेष गरेर धेरै चाहिँ महिलाहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ रहरले आउनु भएको छ कि बाध्यताले आउनु भएको छ, त्यो चाहिँ हामीले एकदमै अनुसन्धान गर्नुपर्ने विषय छ होइन। उहाँहरू रहरले आउनुपर्छ, बाध्यताले होइन होइन।
पछिल्लो समय मनोरञ्जन भन्दा पनि कसरी बढीभन्दा बढी फाइदा कमाउने भन्नेतिर व्यवसायीहरू लाग्दा यस क्षेत्रमा विभिन्न समस्या आउन थालेका छन्। सर्वोच्च अदालतले मनोरञ्जन क्षेत्रमा कार्यरत महिलामाथि कार्यस्थलमा हुने यौन उत्पीडन नियन्त्रण गर्ने निर्देशिका जारी गरेको लामो समय बितिसक्दा समेत निर्देशिकाका बारेमा ललितपुर र भक्तपुरमा व्यवसाय सञ्चालन गर्ने र त्यहाँ काम गर्ने श्रमिकहरू अनभिज्ञ छन् भन्नुहुन्छ केन्द्रीय बाल कल्याण समितिका बाल अधिकार स्रोत व्यक्ति रवि गौतम।
सम्माननीय सर्वोच्च अदालतले यो मनोरञ्जन क्षेत्र, डान्स बार, रेस्टुरेन्ट जस्ता कार्यस्थलमा हुने महिलाहरूको लागि चाहिँ जुन एउटा सम्मानजनक पेसा हुनुपर्छ भनेर जुन निर्देशिका 2065 मा जारी गरेको छ, यसको सन्दर्भमा काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै ठाउँको अनुगमनमा म सहभागी छु र यो सहभागी हुने क्रममा चाहिँ काठमाडौँमा केही हदसम्म यसले प्रचार प्रसार व्यापकता पाएको, केही सङ्घ संस्थाहरू क्रियाशील भएर लागेको देखियो भने ललितपुर र भक्तपुरको हकमा चाहिँ यो निर्देशिकाकै बारेमा पनि जानकारी नभएको एउटा अवस्था हामीले पायौँ। यो सर्वप्रथम यसलाई चाहिँ नै प्रचार प्रसार गर्ने, कमसेकम यो सन्दर्भमा सर्वोच्च अदालतले यस्तो एउटा निर्देशिका बनाएको छ, यो गर्न हुन्छ, यो गर्न हुँदैन भन्ने जुन जानकारी छ त्यो व्यवसायीहरूलाई जानकारी गराउन पनि एउटा जरुरी छ। एउटा सँगसँगै अनुगमनको कामलाई अगाडि बढाउन जरुरी छ भने जानकारी गराउने, अनुगमन गर्ने र नियमन गर्नको लागि चाहिँ कारवाही गर्नुपर्ने, यो तिनवटा कामलाई चाहिँ मुख्यतः प्राथमिकता दिएर काम गर्ने हो भने यो सेक्टरमा सुधार गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
पछिल्लो समय मनोरञ्जन क्षेत्रमा कलिला बाल बालिकाहरूको प्रयोग बढ्न थालेको छ। Dance bar, restaurant, massage centre लगायतका क्षेत्रमा काम गर्ने बाल श्रमिकको उद्धार र यसमा लगाउनेलाई कारबाही गर्ने काममा केन्द्रीय बाल कल्याण समिति अघि बढेको छ।
बालबालिकाको लाई प्रयोग गरेको देखिन्छ। हालाकि हेर्नु, ऐनले नियमले चाहिँ बालबालिकालाई काममा लगाउनु भनेको लगाउनु हुँदैन भन्ने छँदैछ। यसलाई निरुत्साहित गर्न हामीले कारवाही प्रक्रियालाई अगाडि पनि बढाउने प्रयास गरेका छौँ। उजुरीहरू गर्ने कुरालाई चाहिँ कार्यालयहरूले, जिल्ला बाल कल्याण समितिले सुरु पनि गरिसक्नु भएको छ।
मनोरञ्जन क्षेत्रलाई व्यवस्थित बनाउन भएका निर्देशिका र कार्यविधिले मात्र नपुग्ने भएकाले थप ऐन नियमको आवश्यकता छ भन्नुहुन्छ महिला तथा बालबालिका कार्यालय भक्तपुरकी महिला विकास अधिकृत निला घिमिरे।
सर्वोच्चले दिएको 65 सालको निर्देशिका अनुसार नै अब काठमाडौँ कार्यालयले कार्यविधि पनि बनाएको छ। हामीलाई त्यो व्यवसायसँग सम्बन्धित यदि कसैमाथि चाहिँ हिंसाजन्य व्यवहार भएको छ, उहाँहरूमाथि चाहिँ दुर्व्यवहार भएको छ भनेदेखि त्यस्तो कुराहरूको लागि जुन हाम्रो अर्को चाहिँ मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन, त्यस्तै गरेर यौनजन्य हिंसा विरुद्ध कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार विरुद्धको ऐन पनि आइसकेको छ। लैङ्गिक हिंसा नियन्त्रणको लागि विभिन्न संशोधनहरू पनि भइरहेका छन् अन्य विषयगत कानुनहरूमा। ती कुराहरूलाई आकर्षित गरेर कारवाही गर्न सक्ने अथवा चाहिँ सहजीकरण गर्न सक्ने अवस्था छ। तर पनि ठ्याक्कै यो क्षेत्रसँग यो सम्बन्धित ऐन हो है, यसको चाहिँ सम्बन्ध योसँग छ भनेर अलिकति नबोलिराखेको अवस्थामा चाहिँ हामीलाई काम गर्न कता कता अप्ठ्यारो भइरहेको।
महिलालाई प्रयोग गरेर मनोरञ्जन व्यवसाय चलाउने परम्परा र महिलामाथि गर्ने यौन दुर्व्यवहारलाई अधिकार ठान्ने ग्राहकहरूको सोचमा परिवर्तन ल्याउन जरुरी छ।
दर्शकवृन्द, सङ्घ संस्थाले मनोरञ्जन क्षेत्रलाई व्यवस्थित बनाउन जति नै काम गरे पनि सरकारको साथ र सहयोग बिना त्यो पुरा हुन सक्दैन। त्यसैले राज्यले मनोरञ्जन क्षेत्रलाई स्पष्ट कानुनी दायरामा ल्याई उनीहरूको दर्ता र नवीकरणको प्रक्रियालाई संस्थागत गर्नुपर्छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ। आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्राइ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौं, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौं र मुटु रोग लाग्नबाट बचाऔं।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। तपाईहरू आफ्ना विचार, सुझाव र टिप्पणीहरूसहित प्रत्यक्ष जोडिनुहोस् विकासको निरन्तर प्रक्रियामा। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।